अरे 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 बा अरे बा अरे बा अरे बा
जक्कर झाडी नबडा एकजना यहाँबाट, यहाँबाट एकजना, यताबाट एकजना, सबैलाई भने अलिक चाँडो गरिदिनु दाजुभाइ है।
अरे बा बा गिलास हेर्ने यसलाई हात अरे बा
हालिदिनुहोस्, 56 नि जक्कर फेरि।
यसलाई हात म चुनाउँदिनँ। अरे बा
कुरा गर्नुहोस् त्यहीँबाट, एकछिन एकछिनबाट पैसा लैजानु तपाईँको, एकछिन त्यहीँबाट कुरा गरिदिनु, त्यहीँबाट कुरा गरिदिनुहोस् न यार, एकछिन यार। 2 घन्टा हँसाएर कला देखाएर अब यहाँ म तपाईँहरूसँग मागेर खान्छु। ठिक तल बस भाइ, नगाडिदिन्छु जक्कर नबडालाई। 2 घन्टा हँसाएर कला देखाएँ, अब म तपाईँहरूसँग खान्छु मागेर। के खाने? सुन चाँदी हिरा मोती धनसम। अब माग्नेको नामले कति मान्छे मुख लुकाएर भाग्नुहुन्छ। के खाँदै? सुन चाँदी हिरा मोती धन चामल गरगहना चोरेर लुटेर थर्काएर धम्काएर खाने हो। माफ गर्नुहोस्, चोर्ने लुट्ने भनेको मेरो पेसा होइन, मेरो पेसा भनेको यो। 2 घन्टा साथबाट म आउँछु, मान्छेलाई हँसाउँछु, कला र मिहिनेत देखाएर म तपाईँहरूसँग खान्छु। एकजना मर्द र नारीसँग। सोम गान्डु चोटाका दलालमाथि मेरो आश छैन, आश एउटा दानी र धर्मात्मीसँग। 2 घन्टा हँसाएर कला देखाएर यो भाइलाई उठाउनको लागि 2 घन्टा हँसाएर म तपाईँहरूसँग खान्छु दाइ। एकजना मर्द र नारीसँग 500 रुपियाँ, 500 रुपियाँ, 500, 500, 500, ए 500 रुपियाँ लिन्छु मैले। कहाँ? मान्छेलाई काटेर पिस पिस पारेर तराजुमा जोहेर देखाउँछु त्यो ठाउँमा, तर यहाँ मलाई चाहिँदैन, मैले लिन्न दाइ। काटेर पिस पिस पारेर त्यो ठाउँमा मैले एकजनासँग 500, 1000, 2500को म टिकट काटेर लिन्छु, तर मलाई यहाँ चाहिँदैन। 2 घन्टा हँसाएँ, कला देखाएँ, मेहनत देखाएँ, रगत बगाएँ, पसिना सुकाएँ, 2 घन्टा हँसाएर कला देखाएर मेहनत देखाएर यहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग म खान्छु मात्र एकजना व्यक्ति बराबर 100 रुपियाँ।
लड्के केटा अरे बा
नेस्ती जकर 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ। ल एकजना दुईजना होइन, मैले सबैलाई जादु देखाएको। ल 100 रुपियाँ दाम। ल यसरी हातमा राखिदिनुहोस् त, अलिक चाँडो गर्नुहोस्, यसरी हातमा राख्नुहोस्, सबैले भने अलिक चाँडो गरिदिनुहोस् दाजुभाइ है। यो भाइको चक्कु निकालेर म आउँछु, एक राउन्ड। ओ भाइ
अरे बा अरे बा
ठाउँ नछोडै, छैन नदेऊ, एकछिनमा आउँछु भाइ, हातमा राख, छैन नदिनु, तर ठाउँ नछोड्नु होला। ओ दिदी
अरे बा अरे बा जक्कर अरे अरे बा
ठाउँ नछोड्ने कोही मान्छे, यताउता नगर्नु होला कोही मान्छे। सबैलाई भनेको दाइ, छ दिनु छैन दिनु पर्दैन, तर ठाउँ नछोड्नु होला। और घमण्ड गरेर बाटोमा जानुहुन्छ, गएर बाटोमा गएर ढले मान्छे लोड्यो, फेरि मलाई गाली नगर्नुहोस् नि, जादुवालाले मान्छे मन्त्र लगाएर ढाल्यो भनेर मान्छे लिएर आउने काम चाहिँ नगर्नु नि। फेरि दिन्न भनेर घमण्ड गर्नुहुन्छ, चाहे मेरो बाउ नै किन्नुहोस्, चाहे यो ठाउँको डन दादा नै किन्नुहोस्, लिएरै म छाडिदिन्छु। 100को सट्टा 500 म लिन्छु। ओ भाइ, ओ भाइ, ओ भाइ, अलि अगाडि बढ
अरे बा अरे बा अरे बा अरे बाजेर लकडी अरे बा
नुहार्छु नि म जक्कर जल ठाउँ बस्नुहोस्, छैन नदिनुहोस्, म आउँछु त है। यो बच्चाको चक्कु निकालेर म आउँछु, सबैलाई भनेको यसरी हातमा राख्नु होला। लिन त मैले 100, 500, 1000 पनि लिन्छु एकजनासँग, तर मलाई चाहिएन। 1000को छ 900 फिर्ता गरिदिन्छु, 500 छ 400 फिर्ता गरिदिन्छु। चक्कु निकालेर म आउँछु।
अरे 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 बा अरे बा अरे बा
मसान तल पुगेन पूजा, ला मेरो हातको खा, ला ला, कसले घमण्ड गर्यो यहाँ तेरो ठाउँमा ठाउँ छोड्यो चिनेर। अब म 3 मा राउन्ड चक्कर लगाउँछु, सबलाई भनेको यसरी हातमा राख्नु। म 3 मा आउँछु, यसरी हातमा है, यसरी हातमा सबैसँग म लिन्छु, एकजना दुईजनासँग होइन, सबैसँग म लिन्छु, यसरी हातमा राख्नु होला। ए सबैलाई भन्नु अलिक चाँडो गर्नुहोस्, यसरी हातमा दाइ म आउँछु दाइ, यसरी हातमा, यसरी हातमा राख्नु दाइ, सबैलाई भनेको दाइ। 3 मा आउँछु, खुल्ला छैन, 1000, 1500, 500को छ, म साटिदिन्छु, खान्छु मात्र 100 रुपियाँहरू फिर्ता रिटर्न। जक्करबाट माउटी निक्लिरहेको छ, जक्कर नाच्दा म हुन्न, जा म सानो चिनिराख। 2 यसरी हातमा राख्नुहोस्, म आउँछु है। 3 यताबाट म राउन्ड चक्कर लगाएर आउँछु, सबलाई भनेको अलिक चाँडो गर्नु। एकजना खुसीले दिनुभयो, ताली पठाउनुहोस् एउटा दानी धर्मात्मीको नाममा, यताउता कोही मान्छे नगर्नु होला।
म आउँछु है एकछिन है। एकजना, दुईजना, तिनजना खान्छ 100 रुपियाँहरू फिर्ता म रिटर्न गरिदिन्छु। यताउता नगर्नु होला कोही मान्छे है। यहाँबाट सर एकजना, यहाँबाट दाजु एकजना, सबैलाई भनेको यत्रो मान्छेले के जादु हेरेन, मुख हेरेन, सबैलाई भनेको त है। खोइ जानु दाइ, एकजना 400 फिर्ता दिन्छु है। दाइ मैले भने नि 1000को छ भने 900 फिर्ता, 500को छ भने 400 फिर्ता, 100, 200, 300, 400। यो लिनु दाजु।
अरे बा,
यताबाट एकजना, यहाँबाट एकजना, यहाँबाट तिनजना। यो 200 फिर्ता लिनुहोस् त दाइ, एउटा खस्यो, सरी है। म आउँछु, राउन्ड चक्कर लगाएर आउँछु, छ दिनु होला, छैन नदिनु होला। हेर्नुहोस् ऊ दाजु हेर्नु त, जादु हेर्ने बेला कति पछाडि हुनुहुन्छ। यी पैसाको नाम सुनाए यी हात अगाडि ला लाउनुहोस् भन्दै दिँदै हुनुहुन्छ। कति मेरो मुखमा हेरिराख्नु भएको छ दाइ। ए दाइ, अहिले तपाईँको जस्तो जागिर पेसा खेतीबारी नोकरी बाबुआमा होला, मेरो भनेको यही हो। अहिले तपाईँले मेरो पेटमा लात हान्नुहुन्छ, तपाईँको पेसामा लात हान्ने अर्को मान्छे आउँछ। मजाक मैले गरेको होइन दाइ। म एकछिन बरु पैसा लैजानुहोस्, पैसाको लागि रोकेको होइन हजुर है। एकछिन यता 2 मिनट वेट गर्नुहोस्। तपाईँहरूले यो पैसा दिनुभयो नि, तपाईँको पैसा त्यसै खान्न, म पनि तपाईँहरूलाई यहाँबाट केही चिज दिएर जान्छु क्या दाइ। आज मेरो गुरुको जन्मदिन हो। आमा बेगरको छोरा हुँदैन, गुरु बिनाको चेला हुँदैन, जकर बिनाको फर्जी हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई दिन्छु दाइ, यहाँबाट केही चिज दिएर जान्छु है। एकजना यहाँबाट सबैलाई भनेको त यसरी हातमा राखिदिनु होला, यताउता नगर्नु होला है। म आउँछु, राउन्ड चक्कर लगाएर आउँछु, सबैसँग म आउँछु है। यसरी हातमा राख्नु। यताबाट एकजना जक्कर जस्तो नोबडाहरू नार्दै रमाउँदैन केटा नार्दा मेरो जक्कर दुध नोबडा तैँले त। यताबाट एकजना जक्करको भित्र हल्लाएर रमाइदिएपछि त्यो दुध त राम्रो हुन्छ। चारजना, धन्यवाद सर है। यहाँबाट आउनुभयो चारजना सरहरू, यो समाउनु 100 रुपियाँ। अरू केही आँकी बाँकी मेरो खेलमा? यहाँबाट सर एकजना हेर्नुहोस्, जादु हेर्ने बेला पछाडि हुनुहुन्छ। कलाकारको इज्जत कलाकारले गर्छ, दलालले। म कुनै होइन तपाईँको कोठालाई समातेर लेखिले भनेर मागेको छैन दाइ। 2 घन्टा हँसाएर कला र मेहनत देखाएर मागेको छु दाइ। तर अब मजा आएन। किन? हेर्नुहोस् त, मैले यहाँ जादु देखाइदिएँ, मलाई दिनुभयो जम्मा 10, 12, 15 जनाले। के अरू मान्छेले मेरो जादु हेरेको होइन? अरू मान्छेले मेरो इन्द्रजाल हेरेको होइन? के मेरो खेलमा जम्मा जादु हेर्ने मान्छे 10, 12, 15 जना मात्रै हो? ए दाइ, अब हान्छु म मन्तर। जुन मान्छेले दिनुभयो नि, अब मलाई दोहोऱ्याएर नदिनुहोस्। छैन भने कुनै चोरी सापटी गरेर मागेर मलाई दिनै पर्छ भने केही कर जबस्ती छैन। तर हुँदा हुँदै पनि यसरी खोल्टीमा राखेर हुँदा हुँदै पनि दिन्न भनेर घमण्ड गर्नुहुन्छ, चाहे मेरो बाउ नै किन होस् लिएरै छाडिदिन्छु। अब म मन्त्र हान्छु, बोक्सीको बान उल्टा मन्त्र चारवटा। एक भन्छु, एक भन्ने बित्तिकै अब यो भाइको माथि हान्छु म एक हातको तरबार, घाँटीमा वार पार। दुई भन्यो, मेरो खेलमा नदिएको मान्छे आँकी बाँकी हुनुहुन्छ, हातमा राख्नुहोस्। मान्छे गरेर रमाउनु मलाई। दुई भन्यो, दुई भन्ने बित्तिकै मेरो खेलमा नदिएको मान्छे आँकी बाँकी हुनुहुन्छ, हातमा राख्नुहोस्। मैले भन्यो तिन, एक राउन्ड एक चक्कर लाउँछु। मैले भन्थ्यो चार, चारको चमत्कार। अब यो बच्चाको घाँटीमा हुन्छ एक हातको तरबार, घाँटीमा वार पार।
अरे बा,
घाँटीबाट उठ्छ रगत, उडेर लाग्छ त्यो मान्छेको कपडामा छिटा, निधारमा टिका। कसले भन्छ राखेर भइ भए पनि दिन्न। त्यो मान्छेको कपडामा खुनको छिटो लाग्यो र शरीरमा टिका लाग्यो, कपडामा छिटा लाग्यो। त्यो मान्छे आएर भुक्लुको आएर नाचेर नाचेर दाइ यहाँबाट एकजना, यहाँबाट दुईजना, यहाँबाट एकजना आएर यहाँ लड्यो। लडेको मान्छेको खोल्टीमा हेर्नुहोस्, त्यो मान्छेको खोल्टीमा 100को नोट छैन भने मेरो बोलेको जिब्रो काटेर भैँमा पुरिदिनु होला। चक्कु यहाँ अगाडि छ। के मैले मजा गरेको?
नेस अरे बा,
बाँधेको हात खोल्नुहोस् त, जक्करदारी गल गर्नु हात
नेस एकछिन मौटी। अरे बा,
बेहोस हात खोल्नु दाइ। म तिन भन्छु, राउन्ड म चक्कर लगाउँछु, जक्कर जस्तो नोबडा नुहाड भेट्छ अहिले नोबडाले।
अरे बा, किन हाइबाट बदल?
बेहोस।
अरे बा, रमाउनु।
अब दाइ म यो टोक्री हटाएर म देखाउँछु।
अरे बा,
अब दाइ मेरो खेलमा नदिएको मान्छे आँकी बाँकी हुनुहुन्छ, सबैलाई भनेको दाजुभाइ यसरी हात हातमा राख्नु दाजु।
अरे बा,
अगाडि टाउकोलाई हेबड नेस्थे जक्करदारी गलकटमा हेबड हुन्छ जक्कर।
अरे बा,
अब म यो टाउकोलाई बाहिर निकाल्न भन्दा अगाडि ओ भाइ हेलो हेलो दाजु एकछिन यहाँ बसिदिनुहोस्, कुरा गर्नुहोस् त्यहीँबाट
गर्नुहोस् त्यहाँ भने एकैछिन बस्नु
एकछिनबाट पैसा लैजानु तपाईँको, एकछिन त्यहीँबाट कुरा गरिदिनु, त्यहीँबाट कुरा गरिदिनुहोस् न यार एकछिन यार। यसरी बाँधेर हात खुल्नु सबैले, हात खुल्नु सबैजनाले एकचोटि त्यहीँबाट कुरा गर्नुहोस्
यहाँ गाह्रो भइरहेको छ त, यहाँ गाह्रो। हामी त एकछिन बस्नु भाइलाई त गाह्रो भइरहेको छ उसलाई।
एकछिन है दाइ, हल्ला गर्नुहोस् ल दाइ।
अरे बा, लिडरको मगरा पल्ट गर्ने।
अब यो आउनुभन्दा अगाडि एक राउन्ड चक्कर म लगाएर आउँछु, 3 भनेर 4 भनिदियो, रम्यो भने नुहाडिदिन्छु जक्करलाई, मैले जक्कर नबडालाई म नुहाड्छु अहिले यहीँनिर।
अरे बा, रम्यो भने लिडरले चुम्या बताल गर्ने। अरे बा,
एक नदिएको मान्छे आगे बाँकी हुनुहुन्छ यसरी हातमा राखिदिनुहोस् दाइ।
अरे बा,
3 भन्ने बित्तिकै यसरी हातमा सबैलाई दाइ, 3 भन्ने बित्तिकै यसरी हातमा।
अरे बा,
मैले 4 भनिदियो, मान्छे डरले पछि मलाई गाली नगर्नु होला, सबलाई भनेको यसरी हात हातमा दाइ। 2 अब म यहाँबाट राउन्ड लगाउँछु।
अरे बा,
3 अब मैले 4 भन्ने मान्छे ढले म खान्न, टाउकोलाई बाहिर निकालिदिन्छु, रगत उड्छ, मान्छे भगलाक्कै ढल्यो भने ए भाइ मेरो खोल्टी लामो थियो झिक्न गाह्रो भयो भनेर मलाई गाली चाहिँ नगर्नु नि पछि। मैले भनिदिइरहेको छु अहिले भर्खरै, ए भाइ दिन्न भनेर घमण्ड गर्ने मान्छे म 500 लिएर देखाइदिन्छु, मेरो च्यालेन्जै भयो, चाहे यो ठाउँको डढ्ने दादा नै किन नपोस्, यो मेरो च्यालेन्जै भयो दाइ। म 3 भने अलि चाँडो गरिदिनु दाजुभाइ, यार टाउको काटिने भन्दा अगाडि अलिक चाँडो गर्नुहोस्।
अरे बा, अरे बा, अरे बा, अरे बा, अरे बा,
जक्कर धारी नबडा एकजना यहाँबाट, यहाँबाट एकजना, यताबाट एकजना, सबैलाई भने अलिक चाँडो गर्नु दाजुभाइ, यताबाट एकजना, यहाँबाट एकजना, सबैलाई भने जक्कर जस्तो केटा नाट्दा रमाउँछ खुद्दा जक्कर धारी नबडा, यहाँबाट एकजना, सबलाई नगाडी जक्करमा ए पिसिन्दरमा जप्नुपर्छ क्या जक्करहरूलाई, सबैलाई भनेको अलिक चाँडो गर्नुहोस् दाजुभाइ है।
अरे बा,
यताबाट एकजना आँखी बाँकी हुनुहुन्छ, अलिक चाँडो गर्नुहोस्, सबैलाई भनेको दाजुभाइ। नोडा माल्तीको रमाउँदा मेरो लित्तरले दिएन राम्रोसँग, यताबाट रमाएन जक्कर। अरू के आँखी बाँकी हुनुहुन्छ मेरो खेलमा? तर एउटा कुरो, सबै मान्छे ए मलाई 50 दिन लाउनु भयो, 60 दिन लाउनु भयो, 40 दिन लाउनु भयो, मैले लिएँ। किन नलिएको? मैले यहाँ 100 रुपियाँ टिकट लगायो हो, माफ गर्नुहोस् होइन। तपाईँसँग छैन भने के चोरेर मागेर दिनैपर्छ? छैन, कर छैन। तर इन्द्रजाल आँखाले हेर्नुभयो पाप टाउकोमा बोकेर नजानुहोस्। यो इन्द्रजाल र मसानको खेल हेरेको नराम्रो। आँखाले हेर्नुभयो पाप टाउकोमा बोकेर नजानुहोस्। तपाईँसँग 100 रुपियाँ छैन, 60 70 80 50 100 150 दिने मान्छेले त 1000 1500 मान्छेमाथि फालिदिन्छ। आँखाले हेर्नुभयो पाप टाउकोमा बोकेर नजानुहोस्। तपाईँसँग दाइ 100 रुपियाँ छैन भने 50 एकछिन दाइ, 50 रुपियाँ छ, 60 रुपियाँ छ, 80 रुपियाँ छ, म 3 भन्छु, 3 भनेपछि ढोगेर यो बच्चामाथि फालिदिनु होला।
अरे बा, पटा रमाएर।
यो भाइ ए भन्नुहोस् जक्कर जस्तो नबडा नगाड्छु अहिले जक्करलाई, नाच्दै गिर्दैन जक्कर खान्छ त्यहाँबाट।
अरे बा,
जा यो इन्द्रजालमाथि यो बच्चामाथि ढोगेर फालिदिनुहोस्। आजसम्म तपाईँको शिरमा जति पनि पापहरू बसेको छ सबै हटेर जान्छ। दिएको नदिएको जसले फाल्दा पनि हुन्छ। आज मैले पनि फाल्न पर्यो। जा बाबा, मेरो आँखाले हेरेको पाप हटाइदेऊ, इन्द्रजाल र मसानले खेल हेरेको पाप हटाइदेऊ। तिम्रो लागि मैले एकछिन दाइ अहिले नफाल्नु है, म 3 मान्छे फाल्नु। कसको यो पैसा हातमै राख्नु है दाइ, मैले पैसा त पाइसकेँ, म तपाईँको आँखाको पाप हटाइदिनु खोजा हो क्या दाजु। जा बाबा, मेरो पनि आज शिरको पापलाई हटाइदेऊ, घर परिवार बालबच्चालाई राम्रो गरिदेऊ, मेरो शिरमा जति पनि पाप छ सबै पाप हटाइदेऊ। मैले 105 रुपियाँ तिम्रो लागि अखण्ड भेटीमा चढाएको थिएँ, आज बाबा तिम्रो लागि 55 रुपियाँ अखण्ड विरेस्त गरिदिएको छु। तिम्रो इन्द्रजाल विरेसमा इन्द्रजालको भेटीद्वारा मैले चढाइदिएको छु। जा बाबा, 55 रुपियाँ मैले भेटी अखण्डमा मैले चढाइदिन्छु। शिरको पापलाई मेरो पनि हटाइदेऊ। सबै मान्छे जुन व्यक्तिले फाल्नुहुन्छ सबैको आँखाको पाप हटाइदेऊ, घर परिवार फ्यामिली बालबच्चा सबैमा राम्रो गरिदेऊ। 1 2, मैले 3 मान्छे दिएको नदिएको जसले फाल्दा नि हुन्छ दाइ, यहाँ माथि फालिदिनु होला। शिरको पाप हटोस् भनेर फालिदिनुहोस् है, तपाईँको मात्रै होइन, घर परिवार बालबच्चा सबैको हटोस् भनेर फालिदिनुहोस्। 1 2 3 फालिदिनु दाइ, यहाँमा फालिदिनुहोस्।
अरे बा, गिलास हेर्ने यस्तो हात। अरे बा, नेसर हात म चुमाउँदिनँ।
56 नै जग्गा दाइ।
अरे बा,
आइवर्छ।
फाल्नुहोस् है, सबै घर परिवारको सबै शान्ति बस् भनेर फालिदिनु। एउटा माल्ती गरेर त आऊ त। एउटा कुरो म तपाईँलाई सोध्छु है दाइ, भन्नुहोस् त, तपाईँले 10-20 रुपियाँ दिनुभयो, 20-50 रुपियाँ दिनुभयो, खुसीले दिनुभएको दुःखले भन्नुहोस् त दाजुभाइ।
खुसीले।
दाइ भन्नुहोस्, खुसीले दिनुभयो दुःखले? नमस्कार, धन्यवाद। तपाईँहरूले दिनुभयो खुसीले, म पनि एउटा नेपालीको नाताले आज म पनि तपाईँहरूलाई यहाँबाट केही चिज दिएर जान्छु। कहाँ छ? उ यहाँ डब्बामा छ। एक कुन्डा बाँडिदिन्छु, लिएर जानुहोस्। पुगेसम्म हजुरलाई बाँडिदिन्छु, पुगेसम्म हजुरलाई बाँडिदिन्छु, पुगेसम्म हजुरलाई बाँडिदिन्छु, नपुगे माफ गर्नुहोस्, मलाई गाली नगर्नु। अब यो बच्चालाई म उठाइदिन्छु। कोही मान्छे एकछिन यताउता नउठ्ने, यस्तै गरेर जकर नबढी कोही पनि। अब यो भाइलाई म उठाइदिन्छु, कोही मान्छे एकछिन यताउता बाहिरभित्र दायाँ बायाँ नगर्नु। यो भाइलाई म उठाइदिन्छु, बाँधेको हात खोलिदिनुहोस् त।
अरे बा हात बसमा
यस्तै गरेर जकर कस्तो भुड्की। अब यो भाइलाई म उठाइदिन्छु है। तपाईँहरूले मलाई दिनुभयो, म पनि दिन्छु भने कहाँ छ? यहाँ छ। एक गुन्डा बाँडिदिन्छु है, लिएर जानुहोस्। पुगेसम्म हजुरलाई बाँडिदिन्छु, नपुगे माफ गर्नुहोस्, मलाई गाली नगर्नु होला है। साथीहरूको यहाँ सवाल छ, नुहार्छु जकर थेबाट नुहार्ने भन्ने फेरि याद गर्ने फेरि। अब यो भाइलाई म उठाइदिन्छु, बाँधेको हात खोलिदिनुहोस् होला है। यो भाइलाई म उठाइदिन्छु। अब यो बच्चा उठ्छ यहाँबाट, कोही मान्छे एकछिन यताउता बाहिरभित्र दायाँ बायाँ कोही मान्छे नगरिदिनु होला, चक्रिनु
अरे बा
र यो बाँडिदिन्छु,
अरे बा
पुगेसम्म हजुरलाई बाँडिदिन्छु, नपुगे माफ गर्नुहोस्, गाली नगर्नु होला। यो चिज के हो, कहाँबाट लिएर आएको, यसले तपाईँलाई काम के गर्छ भनेर दिउ कि त्यसै बाँडिदिउँ? ध्यान दिएर सुन्नु होला। यसले काम त धेरै गर्छ, म तपाईँलाई धेरै भन्दिनँ, चारवटा मात्रै मेन मेन काम भनिदिन्छु। यसले काम गर्छ 12 वर्ष ज्यानको रक्षा। जस्तो हाम्रो नेपालमा हिन्दूले मान्ने देवता भनेको श्री पशुपतिनाथ, त्यस्तै इन्डियामा हुनुहुन्छ कामरूप कामाख्यामाई। उहाँको स्थानमा 4 वर्षमा 3 दिन एकचोटि मेला लाग्छ, 3 दिन एकचोटि मेला लाग्छ। उहाँको स्थानबाट ल्याएको प्रसाद आज म तपाईँलाई एक कुन्टा बाँडिदिन्छु, लिएर जानुहोस्। यसले लगेर तपाईँलाई काम के गर्छ ध्यान दिएर सुन्नु होला। 12 वर्ष ज्यानको रक्षा यसले काम गर्छ, तपाईँलाई धेरै गर्छ, तर म तपाईँलाई चारवटा काम भनिदिन्छु, मेन मेन काम। नम्बर 1मा तपाईँ चाहिँ 12-1 बजे असनघाट मसनघाटको बाटो हिँड्नु पऱ्यो। तपाईँ हामीलाई डर हुन्छ, डाइनी बोक्सी भूत पिशाच सोझा लामा झाँक्री। यदि तपाईँलाई त्यस्तो बुटी लिएर जानुहोस्, लोग्ने मान्छेले दाहिने हातमा, आमी मान्छेले घाँटीमा, बच्चाले कमर बाँध्नुहोस्। यदि यो बुटी र प्रसाद तपाईँको साथमा छ, तपाईँ डाइनी बोक्सी भूत पिशाच सोझा लामा झाँक्रीले तर्साउन झस्काउन एकछिन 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 तर्साउन झस्काउन सक्दैन। फाइदा नम्बर 1। नम्बर 2मा तपाईँको घरमा सानसानो नानी बच्चा ओछ्यानमा सुत्छ, झस्किन्छ, दारा गिर्छ। यदि त्यस्तो बच्चा छ भने मङ्गलबार अथवा आइतबारको दिन पारेर यसलाई दुधमा चोबेर बच्चालाई दुध खुवाएर बुटीलाई कम्मरमा बाँधिदिनुहोस्। तपाईँको बच्चालाई सन्चो आराम जाति गर्छ। नम्बर फाइदा 2। नम्बर 3मा छाडे रोग, छोप्ने व्यथा, मिर्गी लागेको मान्छे छ भने एक अङ्खर पानी लिनुहोस्। यहाँ उभियो त भाइ, एक अङ्खर पानी लिनुहोस्, पानीमा यो प्रसादलाई चोबे भाइ, एकछिन लडेको मान्छेको टाउकोमा एकछिन लडेको मान्छेको टाउकोमा पानी हालिदिनुहोस्। लडेको मान्छे एक सेकेन्डमा उठ्छ, छाडेको मिल्ने राम्रो। नम्बर अन्तिम लास्ट फाइदा, तपाईँलाई कसैले मार्न लाग्यो, काट्न लाग्यो, चढेको गाडी पल्टिने ढल्न लाग्यो भने तपाईँलाई थाहा हुनु। यदि यो लगाउनु भएको छ तपाईँलाई यसले नराम्रो हुनभन्दा 1 घन्टा अगाडि तातो भएर सङ्केत दिन्छ। तातो भएर सङ्केत दियो, लगाएको ठाउँबाट खोल्नुहोस्, पानीमा चोप्नुहोस्, यसलाई खोलेर पानीमा चोपिदिनुहोस् अनि चिसो भएपछि तपाईँको काममा जानुहोस्। तपाईँको करोडौँको ज्यानको रक्षा गर्छ। फाइदा नम्बर लास्ट सिद्धियो। अब यो भाइलाई उठाइदिन्छु। भाइ पैसा धेरै पर्छ? पर्दैन। मर्नको लागि बिस्किनुहोस्, पैसा धेरै लाग्छ, तर यसको लागि अरू बेला 2000, 2500, 500, 1000मा दिन्थेँ। आज चाहिन्न, आज भेटीको रूपमा मात्र 100 रुपियाँ बाँडिदिन्छु, जसलाई चाहिन्छ माग्नु होला। पहिले भाइलाई उठाइदिउँ। घाँटीमा मैले के हानेको दाइ? चक्कु हान्यो भने मान्छे मर्छ दाइ। कुखुरा फारम होइन, आज काटेर भोलि जिउँदो बनाउनुको लागि। हात खोल्नुहोस् त दाइ, यसरी चगडा न जकर माउडीमा रमेश क्या हो?
अरे बा
यो हड्डी लगाएर मैले यहाँ माथि राखिदिएँ, तपाईँले देख्नुभयो एक हातको तरबार। यो भनेको मान्छेको यहाँ हातको हड्डी हो। मैले हड्डी लगाएर राखिदिएको, तपाईँले एक हातको घाँटीमा तरबार देख्नुभयो।
मान्छेलाई तरबार हानेको होइन, मैले इन्द्रजालको शक्ति मात्रै देखाएको। अब यो भाइलाई म उठाइदिन्छु, बाँडिदिन्छु। अरू बेला 200, 400, 500, 1000, 1500 लिन्थेँ, आज लिन्न चाहिएन मलाई पैसा। एउटा भेटीको नाममा मात्र 100 रुपियाँ बाँडिदिन्छु गिलास गरेर। जय शम्भु। रम ताली पड्काउनुहोस्।
अरे जक्कर हाल्छु रहेछ रमाएर।
आए जक्कर जस्तो धारी नोबडा यही बेला नै अब रमाउँछ जक्कर। ल बाबु भुड्की जक्कर आयो, सबैलाई मान्छे चिन, गन्ती गर, जे सोधे पनि भन्ने, राउन्ड लगाऊ, चक्कर लगाऊ, प्रसाद बाँडिदिउँ भन्ने हो।
हजुर आयो चिने गरे भनिदिन्छु, लगाएँ लाएँ बाँडिदिए हुन्छ भन्छु।
कस्तो मान्छे, कहाँबाट आउनुभयो, उहाँ कस्तो मान्छे, यो के हो, यो के हो, यो भाइले के खायो, यो कस्तो कलरको कपडा हो, यसले भन्छ।
थाहा छैन मलाई थाहा छैन थाहा छैन थाहा छैन थाहा छैन के थाहा थाहा छैन मलाई।
भन्न सके बुटी लानु, सकेर मेरो सामानमा आगो लगाइदिनुहोस्। कुनै आमाको काखमा बसेर बोलेको होइन, जनताको माझमा बोलेछु, यो बच्चाले अवश्य भन्छ। ए भाइ यो बुटी समात त, यहाँ समात, यहाँ यता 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 छ हो भन्ने हो।
हजुर भन्यो चिने लाए लगाए भन्ने पानी हो।
मान्छे चिन, राउन्ड लगाऊ, चक्कर लगाऊ, अरू भन्ने के हो यो? पानी हो। ताली पड्काउनु सली जोडले गर्ने। के भन्ने के हो यो?
भन्यो टोपी हो।
त्यो कस्तो कलरको?
दाइ कालो
ताली पड्काउनुहोस्, ताली पड्काउनुहोस् त। त्यहाँबाट भन्ने उयो के हो?
भन्यो चस्मा हो।
चस्मा। ताली पड्काउनुहोस्। अरू भन्ने हो माथि यो कस्तो कलरको?
भन्यो रातो कलरको।
ताली पड्काउनुहोस्। लबडी यो के हो?
केटी हो।
ताली पड्काउनुहोस्। अरू जे सोध्यो भन्ने सक्दैन होला।
भन्यो सक्छु चिने गरे लाए लगाए भन्यो।
मान्छे चिन, गन्ती गर, राउन्ड लगा, चक्कर लगा भन्ने हो। केटा यो मान्छेले बिहान के खानुभयो?
ए दाइ यो मान्छे त चढिआएर त रक्सी खा।
फेरि भन्दा कति गिलास खायो
दाइ उहाँले त 4 गिलास खाछ।
हो? ताली पड्काउनु जडिया रहेछ, तर के भन्ने होइन, नरिसाउनु है दाजु, नरिसाउनु। हामी त इन्द्रजालले जे देख्यो त्यही भन्दैन हो कि नि? तपाईँले 4 गिलास खाएकै हो, ल राम्रै कुरा भयो।
मैले नि खाएकै हो।
ल ताली पड्काउनु। अरू जे सोध्यो भन्ने मान्छे चिन, गन्ती गर, राउन्ड लगाऊ, चक्कर लगाऊ, अरू जे सोध्यो भन्ने यो सोधेको मजा आएन।
भन्यो चिने गरे लाए लाए भन्यो आएन।
भाइ यो बुटी ल्याउ त, यहाँ ल्याउ त, कता राख्यो?
यहीँ माथि छ।
ए मुर्दार खस्यो। ओम नमः शिवाय।